39 करोड कमाउँदै गर्दा प्रेमगीत 3 ले मनाएको छ सफलताको पार्टी, तर कुनै 5 स्टार होटलमा भने उनीहरूले मनाएका छैनन्। सन्तोष सेनको निर्माण तथा निर्देशनमा बनेको फिल्म प्रेमगीत 3 को सफलता पार्टी मनाएको छ। आइतबार बुढानीलकण्ठस्थित बालगृह महासङ्घमा रहेको 55 जना बालबालिकाहरूसँग देउसी भैलो खेल्दै निर्माण टिमले सफलताको पार्टी मनाएको हो। बालगृह महासङ्घले रहेको 55 जना बालबालिकासँग खानपिन, देउसी भैलो तथा दीपावलीको शुभकामना आदान प्रदान गर्दै सफलताको खुसी साटेका छौँ। यो खुसीको अवसरमा हामीले बालगृहमा बस्दै आउनुभएको सम्पूर्ण बालबालिकाको एक वर्षसम्म लाग्ने स्कुल फी, उनीहरूसँग सबै लत्ता कपडा, सिरक तथा डसना प्रदान गरेका छौँ, निर्माता सेनले फेसबुकमा लेखेका छन्। निर्माण टिमले जीर्ण अवस्थामा रहेको बालगृहको रङरोगन गर्ने काम पनि उक्त बालगृहलाई 90,000 रुपैयाँ सहयोग गरेको पनि बताएका छन्। यो फिल्मले हालसम्म विश्वव्यापी रूपमा 39 करोड रुपैयाँ वितरण गोविन्द केसीले बताएका छन्। कमाइसकेका उक्त पैसा अहिले शुक्रबारदेखि फिल्म हलबाट उत्रिएका छ। फिल्मको विश्वव्यापी रूपमा 39 करोड कमाएको छ भन्ने नेपालबाट 8 करोड 5 लाख रुपैयाँ कमाएको हो भनेका छन् उनले। यो नेपाली र हिन्दी दुवै संस्करणको कमाई हो। यो फिल्म पाकिस्तानमा उर्दू भाषामा प्रदर्शन हुने तयारीमा छ। पाकिस्तानमा उर्दू भाषामा फिल्मको राम्रो क्रेज भएको हुँदा फिल्मको विश्वव्यापी रूपमा 50 करोड कमाउने निर्माण टिमको आशा रहेको छ। फिल्म निर्देशक सेनले स्वर्गीय छेतन गुरुङसँग सहकार्य गरेका थिए। फिल्मको कथा तथा निर्देशक गुरुङले नै तयार पारेका थिए। प्रदीप खड्का, कृष्णा गुरुङ मुख्य भूमिकामा रहेको फिल्मको सुनिल थापा, सन्तोष सेन, माओसे गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायत कलाकारको अभिनय रहेको छ। यसअघि अन्य दुई श्रृङ्खला प्रेमगीत र प्रेमगीत 2 बक्स अफिसमा सफल भएको थियो। सोही अवसरमा पारेर निर्माता सेनले बालगृहमा रहेको 55 जना बालबालिकालाई एक वर्षको शुल्क उनीहरू लत्ता कपडा, सिरक डसना समेत प्रदान गरेका हुन्। यसैगरी आशु सेन फिल्मको बालगृह जीर्ण भवनमा मर्मत सम्भारको लागि रङरोगनको लागि पैसा दिएका छन्। निर्माता सेनले विज्ञप्तिमा भनेका छन्, उक्त उत्सव कुनै 5 स्टार होटलको भन्दा कम महसुस भएको छैन। बालबालिकासँग बाल महासङ्घको भवनमा जीर्ण अवस्थामा थियो। हाम्रो टिमले घरलाई मर्मत सम्भार गरेर रङरोगन गरेर उज्यालो पार्दै गर्दा छुट्टै किसिमको खुसी प्राप्त भएको छ। सायद 5 स्टार होटलमा सेलिब्रेसन गर्दा यो खुसी पाइन्थ्यो होला। स्वर्गीय लेखक तथा निर्देशक दाई छेतन गुरुङलाई यो समय असाध्यै सम्झना गरेका छौँ, उनले भनेका छन्।